कालीन राजाको समयदेखि चल्दै आएको नेवारी संस्कृति लोप हुने अवस्थामा पुगेपछि नेवार समुदायले यस्ता संस्कृतिलाई पुस्तान्तरण गर्ने अभियानलाई अगाडि बढाएका छन्। नेवा सांस्कृतिक उत्थान मञ्चले नेवारी संस्कृतिमा प्रयोग हुने धिमे बाजा, कलशोभा नृत्य तथा बाँसुरी वाद्यवादन र दाफा भजन, पौराणिक चर्या नृत्य जस्ता नेवारीहरूको सांस्कृतिक परम्परागत सँस्कृतिलाई जोगाउनका लागि युवा पुस्ता लक्षित ६० दिने प्रशिक्षण धरानमा शुरु गरेको हो। पछिल्लो समयमा तीन तहका सरकारले सबै जात जातिको भाषा, संस्कृति र पहिचानका लागि आर्थिक सहयोगसँगै संरक्षण अभियानलाई सहयोग पुर्याउँदै आएको छ। नेवारी समुदायको पुरानो लोक संस्कृति, विभिन्न चाडपर्वमा बजाइने बाजा लिच्छवीकालीन राजाको समयबाट सुरुवात भए पनि अहिले लोप हुने खतरा बढेपछि यसलाई बचाउन नेवारीहरूको संस्था नेवा सांस्कृतिक मञ्चले अभियान चलाएपछि धरान उपमहानगरपालिकाको संयोजनमा वन तथा पर्यटन विकास मन्त्रालयको सहकार्य तथा समन्वयसँगै सामाजिक विकास मन्त्रालयले उपलब्ध गराएको अनुदानबाट ६० दिने प्रशिक्षण शुरु गरिएको हो। झिङ्गु समाज धरान ३ को सभाहलमा शुरु भएको सो तालिममा प्रशिक्षकको भूमिका रहनुभएका अग्रज छत्र कुमार शाक्यले नेवारी समुदायको पुर्ख्यौली संस्कृति, पुर्ख्यौली बाजाको चाडपर्व तथा विभिन्न सांस्कृतिक कार्यक्रममा प्रयोग गरिने गरिन्छ। यस्ता बाजाहरू लोप हुन नदिन पुस्ता हस्तान्तरणको लागि तालिमको आयोजना गरेको बताए।
यो चाहिँ हाम्रो पुर्खौली बाजा गाजा हो, जुन यो पुर्खादेखि चलिआएको यो बाजालाई नै अब यो खी बाजा जस्तै यो पूर्णिमा भयो, अब यो चाडबाड हाम्रो नेपालको चाडबाड धेरै आउँछ, त्यो चाडबाडमा गाउने गानाहरू हो। यो चाहिँ पुर्खौलीदेखि चल्दै आएको गाना भयो।
यो चाहिँ कहिले कहिले गाइन्छ?
यो त अब जस्तै चाडबाड भयो, हाम्रो नेवारीको चाडबाड आउँछ नि, जस्तै पूर्णिमा भन्यो, जै कोही अष्टमीमा, कोही अब जस्तै चाडबाड आउँछ, जस्तै मेरो छोराहरूको बर्थडे गर्नु पऱ्यो भने के अरे पास्नी गर्दा, यस्तो जुन यो बुढा जङ्काहरू गर्दा हिसाब त गर्दा चाहिँ त्यो नभई नहुने बाजा गाजा हो यो एकदम।
वास्तवमा कुनै पनि जातिको पहिचान भनेको त्यो जातिको भाषा, संस्कृति नै हो। लिच्छवीकालीन राजाको पालादेखि चलिआएको नेवारी संस्कृतिलाई निरन्तरता दिनका लागि आफूहरू हर सम्भव प्रयासरत रहेको नेवारी समुदायका अर्का सांस्कृतिक अभियन्ता एवं नेवा सांस्कृतिक उत्थान मञ्चका संस्थापक अध्यक्ष नवीन किशोर तमोटले जानकारी दिए। उनले अहिले धरानमा डाफा भजन गर्ने ८देखि ९ जना, खे भाजा बजाउने १ जना, हार्मोनियम बजाउने २ जना रहेका छन् भनेर बताए।
शैव, वैष्णवी तथा हिन्दू कुनै पनि धर्म कर्म गर्नेहरूले यो बाजाहरू बजाउने धेरै जसो चाहिँ वज्रयानीहरूले चाहिँ गर्दै आएको छ। र यसको उत्पत्ति लिच्छवी कालदेखि नै यसको उत्पत्ति भई हालसम्म यसलाई निरन्तरता दिनको लागि चाहिँ हामी प्रयासरत छौँ। अब धरानमा जम्मा अहिले दाफा भजन गर्नेहरू भन्ने दाफा भजन कलामा जम्मा ८देखि ९ जना छन्, खे बजाउने १जना छन्, हार्मोनियम बजाउने २जना छन्। भइपरि आएर उहाँहरू केही बिरामी सिरामी यताउता पर्ने भयो भने भोलिको दिनमा यहाँ बजाउने मान्छे नहुनेको स्थिति सिर्जना भएको कारणले गर्दा नेवार सांस्कृतिक उत्थान मञ्चको पहलमा दाफा भजनको सहयोगमा हाम्रा कलापुञ्जका भाइ बहिनीहरूले चाहिँ तदारुकताका साथ हामी चाहिँ अब खे बाजा बजाउने अर्थात् हार्मोनियम बजाएर चाहिँ धरानमा एकपटक तहल्का मचाउने भने उहाँहरूको भनाइलाई हामीले सत्य साबित गर्नको लागि नेवार सांस्कृतिक उत्थान मञ्चले प्रयास जारी गरिरहेको अवस्था छ।
त्यसो त नेवारी समुदायका युवाहरू समेत नेवारी संस्कृतिका अभियन्तालाई पछ्याउने काम गरिरहेका छन्। भोजपुरको टक्सार यस्ता सांस्कृतिक बाजा गाजाको उद्गम क्षेत्र मानेको हुनाले युवा पुस्ताले यस्ता सम्म प्रशिक्षण लिएको बताएका छन्।
धरानमा पनि एउटा दाफा भजन खला मात्रै छ होइन, त्यही भएर चाहिँ हामीले सिक्नु कोसिस गऱ्यौँ। अनि धरानबाट तक्सार गएर सुरुमा सिक्दाखेरि चाहिँ धेरै ज्ञान पाउने भएकोले गर्दाखेरि हामी १५ दिन जस्तो चाहिँ तक्सारमा बसेर सिक्यौँ। अनि त्यसपछि यहाँ आएर चाहिँ हामीले कन्टिन्यू सिकिरहेछौँ। अब यो चाहिँ हामी पनि भर्खर भर्खर सिकेको एक महिना जस्तो भयो होइन। अब हामीले मजाले सिकिसकेपछि चाहिँ हाम्रो पछिल्लो जेनेरेसनहरू, हाम्रो भाइ बहिनीहरूलाई चाहिँ मजाले सिकाएर अझै राम्रो गर्ने सोचिरहेछौँ।
यता कोशी प्रदेशकी सांसद यशोदा कायस्थले नेवा सांस्कृतिक उत्थान मञ्चले आफ्नो भाषा, संस्कृति, बाजा गाजा बजाउन सिकाउने लगायतका तालिमहरू दिएर उदाहरणीय काम गरेको प्रति धन्यवाद दिएकी थिइन्।
पहिला काठमाडौँ उपत्यकामा मात्रै सीमित थियो भने अहिले धरानलाई नै काठमाडौँ उपत्यकाको दोस्रो सहरको रूपमा स्थापित गरिराख्नु भएको छ र यो नेवाः सांस्कृतिक उत्थान मञ्चले राम्रो काम गरिराख्नु भएको छ। युवा भाइ बहिनीहरूलाई चाहिँ आफ्नो नेवार समुदायको जुनसुकै पनि भाषा, कला, साहित्य, संस्कृति, चर्या नाच अहिले सिकाइराख्नु भएको छ। उहाँहरूले एकदम राम्रो काम गरिराख्नु भएको छ। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि प्रदेश सरकारले पनि यस्तो भाषा, कला, साहित्य, संस्कृतिलाई जगेर्ना गर्ने काम पनि गरिराखेको छ र यसको सरकारले पनि ध्यान आकर्षण गरिराखेका छौँ। र हामीले अहिले म प्रदेश सभाको सदस्य भएर हामीले पर्यटन वर्ष मनाइराख्दाखेरि यो भाषा, कला, साहित्यको लागि पनि प्रदेश सरकारले पनि बजेट विनियोजन गरेर सहयोग पुर्याइरहेछ।
पछिल्लो समय सबै जातजातिको आफ्नो भाषा संस्कृतिलाई जोगाउँदै पहिचानलाई लोप हुन नदिनेमा अग्रसर भएको पाइएको छ। भाषा र संस्कृतिलाई नामेट हुन नदिन युवा पुस्तालाई हस्तान्तरण गर्ने यस्ता खालका कार्यक्रम पहिचान स्थापित गर्न सहयोग पुग्नेमा दुई मत छैन।